व्रतलहरूको उसमा चाहिँ पैसा हालिरहनु भएको छ। यो चाहिँ यहाँको तल साली नदीकै छेउमा रहेको यो मन्दिर हो। यहाँको व्रतको यो चाहिँ एकदम निराहार व्रत बस्नुहुने जुन आमाहरू दिदीहरू चाहिँ यस मन्दिरको तल बस्नुहुन्छ। यो चाहिँ साँखुमा रहेको साली नदीको छेउको मन्दिर हो। यहाँ व्रत बस्नुहुने चाहिँ यहाँ ल हेर्नु, यहाँ यसरी लिनुभयो। यो चाहिँ सबैजना आमाहरू कोही पिन्दै हुन्छ, कोही के गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् यहाँ।
भएको क्रममा थिमीदेखि पाल्नु भएको सीता पौडेलज्यूले भगवान श्री माधव नारायणको कमल चरणमा 200 रुपियाँ आशिष सहयोग पुर्याउनु भएकोमा उहाँ लगायत उहाँको सम्पूर्ण परिवारलाई भगवान श्री माधव नारायणले सदैव रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव।
जय श्री माधव नारायण। साली नदी एक महिना मेला चाहिँ अब सकिन लाग्यो, अब एक हप्ता बाँकी होला। अब अर्को आइतबार सकिने हो कि जस्तो लाग्छ। मान्छे अझै पनि एकदम भिडभाड हुनु चाहिँ 2 बजेको ऊ हो। ल हेर्नुहोस् मान्छेहरू अहिले त राम्रो पनि भएछ, पारितिर सबै बनाउनु पर्छ। यतातिर पनि अहिले चाहिँ यो लाइन छैन। यो अहिले यहाँ व्रतलुहरू त्यहाँ हुनुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो मन्दिरको उसमा चाहिँ एक महिना निराहार व्रत बस्ने ठाउँ हो, जुन आमाहरू दिदीहरू सबैजना चाहिँ त्यहाँ व्रत बस्नुहुन्छ। यहाँ तल चाहिँ नुहाउने अनि त्यहाँबाट दर्शन गर्ने ठाउँ साली नदी मेन चाहिँ त्यही हो। तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब चाहिँ आज 15 गते।
भएको साना सहयोगले यस ऐतिहासिक पवित्र पुण्यभूमि, पावन भूमि, चन्द्रावतीले मुक्ति पाएको भूमि, गोमाले मुक्ति पाएको भूमि, साली नदी परिसरको विकास निर्माण साथै यस मेला व्यवस्थापन भइरहेको यहाँहरूमा अवगत गराउन चाहन्छु। त्यसैले श्रद्धालु भक्तजनहरू, यहाँहरू पनि यस ऐतिहासिक पवित्र पुण्यभूमि, पावन भूमि, साली नदी परिसरको विकास निर्माण साथै यस मेला व्यवस्थापनको लागि केही सहयोग गर्न चाहनुहुन्छ भने आउनु सहयोगी हातहरू अगाडि बढाउन सक्नुहुनेछ। तपाईँहरू सहयोग गरिरहँदा माधवनारायण स्वस्थानी भक्त तथा सामाजिक सेवा समितिको सहयोग रसिद काटेर मात्र आर्थिक सहयोग गर्न पनि कृपया प्रार्थना गर्दछौँ। यसै गरी सहयोगी हातहरू अगाडि बढाउन
साली नदी मेला है यो आज।
करुणा भुजेलज्यूको।
हेलो हेलो, यो चाहिँ स्वस्थानीको अब अन्तिम अन्तिम हुन लाग्यो। अब एक हप्ता जति बाँकी होला। आज बिहिबार 15 गते चाहिँ साली नदीमा यो लगभग 2 बजीतिरको भिड हो। मान्छे अझै पनि टन्नै हुनुहुन्छ। अब चाहिँ सब लगभग लगभग अन्तिम अन्तिम हुन लागेर चाहिँ माघको 15 गते बिहिबार लगभग अब एक महिने साली नदी मेला सकिन पनि लाग्यो। यहाँ चाहिँ अब एक हप्ता बाँकी होला। यो चाहिँ साली नदीमा चोखो भएर चाहिँ यहाँ दर्शन गर्ने चलन छ। यो चाहिँ यहाँको मेन ऊ हो।
चप्पल चाहिँ कहाँ फुकालिने जुत्ता चाहिँ?
गोमाको कुटी, यो चाहिँ गोमाको कुटी हो। ल यो देखिएको खरको छानो चाहिँ गोमाको कुटी हो। ल हेर्नु,
आउनुहोस् आउनुहोस् श्रद्धालु भक्तजनहरू, आउनुहोस्। भगवान श्री माधव नारायणको मूल मन्दिर निर्माण कार्यमा सहभागी हौँ। जय श्री माधवनारायण, जय श्री माधवनारायण। आदरणीय श्रद्धालु भक्तजनहरू, यस ऐतिहासिक भूमि, पावन भूमि, पुण्य भूमिमा पाल्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा श्री माधव नारायण संस्थानी बौद्ध तथा समाजसेवा समिति हार्दिक हार्दिक स्वागत गर्दछ। जय श्री माधव नारायण, जय श्री माधव नारायण। भिडभाड हुने क्रम जारी छ। आफ्नो अगाडि पछाडि दायाँ बायाँलाई शङ्काको नजरले हेर्नुहोस्।
माघको 15 गते बिहिबार, अब अन्तिम अन्तिम हुन लाग्यो, लगभग एक हप्ता बाँकी छ।
आफ्नो बहुमूल्य सामानको सोच आफै गरी सतर्क रहनुहोस्।
त्यही पनि आज पनि यो लगभग 2 बजे 2:30 बजीतिर मान्छेको चप्लो एकदम धेरै छ है।
जय श्री माधवनारायण, जय श्री माधवनारायण।
ल साली नदीको चिनो आज माघको 15 गते बिहिबार। ल त्यही पनि मान्छे टन्नै छ यार। अब त अन्तिम अन्तिम हुन लाग्यो नि त। ल रक्षा गर। साली नदी यसपालि चाहिँ यता पनि बजार सजार राखेको छ। सधैँको भन्दा चाहिँ अलिकता व्यवस्थितै गरेछ। साना बाबुदेखि लिएर ठुलो बुढापाका अनि सबैजना चाहिँ नुहाइ धुवाइ गरेर स्नान गरेर चाहिँ यहाँ उता मन्दिर गएर दर्शन गर्ने चलन छ, पूजापाठ। यो चाहिँ यहाँको पवित्र स्थल साली नदी। साली नदीमा स्नान गरेर चाहिँ नुहाइ साली नदीमा स्नान गरेपछि चाहिँ यहाँ व्रतलुहरूले पूजापाठ गर्ने चलन छ। कसैले नुहाइ धुवाइ गर्नुहुन्छ, कसैले हात खुट्टा धुनुहुन्छ। यो चाहिँ आज माघ 15 गते बिहिबार साली नदीमा सबैजना नुहाइ धुवाइ गरेर आफ्नो मनोकाङ्क्षा पुरा होस् भनेर चाहिँ पूजापाठ गर्ने चलन छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ। अब एक हप्ता बाँकी होला धेरैमा। त्यहाँबाट चाहिँ अर्को वर्षको लागि, अर्को वर्षसम्मको लागि चाहिँ सकिन्छ। यो वर्षको लागि चाहिँ अब लगभग सकिन्छ। अब माथि चाहिँ झर्ना छ, त्यो झर्नामा चाहिँ नुहाइ धुवाइ गरेर यहाँ चाहिँ हातमुख धुने, नुहाइ धुवाइ गर्ने। सबैजना आउनुहोला साली नदी मेलामा स्नान गर्न, आफ्नो मनोकाङ्क्षा पुरा होस् भनेर माग्नको लागि चाहिँ। साली नदीमा सबैजना स्नान गरिरहनु भएको छ यहाँ चाहिँ। अब लगभग लगभग एक हप्ता होला, अर्को उसम्म होला, त्यहाँबाट सकियो पनि। सबैजना चाहिँ यहाँ नुहाएर दर्शन गर्ने चलन छ। स्नान गरिसकेपछि चाहिँ आफ्नो मनोकाङ्क्षा पुरा होस् भनेर व्रत बस्ने चलन छ।